फाइनली पार्कबाट हामीहरू निस्किरहेको छौँ।
म कस्तै एकैछिन
भरपुर लामै लामोसम्म टिकटक बनाउँदै यताउता गर्दै
रोहन पुष्पाक्षी
यिनी फेरि रुको रुको कुरा काट्ने बेला पनि डिस्टर्ब गर्छन् यार। फेरि पनि स्वागत छ मेरो प्यारो प्यारो युट्युब सब्सक्राइबरहरू, मेरो साथीहरूलाई। हामीहरू फेरि इडिनबराको डिफ्रेन्ट ठाउँहरूमा घुम्ने क्रममा हामीहरू फेरि अर्को ठाउँमा घुम्न गइरहेका छौँ। यतातिरको बसहरू देखाउँदै देखाउँदै बाटो साथीहरूको कुरा काट्दै काट्दै म अगाडि छु बाई the way. साथीहरूको कुरा काट्दै काट्दै यहाँ अगाडि बढिरहेको छु म। चितुवा कलरको लुगा प्यान्टहरू लगाएर यहाँ टेलुवा चितुवा काली के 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 सरनेम भइसकेको छ मेरो। हामी चाहिँ माथि गइरहेको छौँ फिलहाल। हाम्रो दाइहरूको लागि चाहिँ एकदम यो भारी भारी भरकम ब्यागहरू लगेजहरू बोक्नको लागि एकदम गाह्रो भइरहेको छ। त्यही पनि हामी टिच्चै मान्नेवाला छैनौँ। फेरि यस्तो पुरै गुफा जस्तो जस्तो ठाउँ हुँदै हुँदै गइरहेको छौँ, तर एकदम क्लियर छ ठाउँहरू, एकदम एडभेन्चरस पनि छ। घुम्ने ठाउँहरू पनि कति एकदमै नजिक नजिक, एकदमै रमाइलो रमाइलो हुँदो रहेछ। यता हेर्न सक्नुहुन्छ पछाडि हामी जुन बाटो आयौँ। Come on girls and boys. मेरो गुनगुन दाई चाहिँ अगाडि बढिराख्नु भएको छ। फेरि सँगसँगै हुन्छौँ, फेरि गुनगुन दाई कतै बसिहाल्नुहुन्छ होइन दाई? It's not interested in today's घुम्नमा है। आज चाहिँ जाँगर लगाइराख्नु भएको छैन, त्यसैमाथि हाम्रो ग्रुपले चाहिँ एकदम फोर्स गरी गरी टिकटक कतिवटा बन्यो थाहा छैन फेरि। बिचरा आज टर्चरै भएको छ हल्का, मलाई पनि त्यस्तै त्यस्तै भएको छ। तर म चाहिँ अब भिडियो बनाउनुमा अलिअलि इन्ट्रेस्ट भएको हुनाले मलाई त्यस्तो केही लगाइरहेको छैन। गुनगुन दाई आज धेरै गाह्रो अप्ठ्यारोमा परेका छन्। ए कमन गर्ल्स, त्यो एक घन्टा लाग्छ र एक घन्टा लाग्यो भने हामी गएको भए हुन्थ्यो नि त्यहाँ। यस्तो राम्रो बिच छ भाइ। पछाडि पछाडि फलो गरिरहेको छन् साथीहरूले मलाई। यस्तो अगाडि यस्तो ठाउँ छ, माथि माथि पहाडी जङ्गलहरू सबतिर छ।
के भाँचिनु सक्छ गरी। आमा पानी हेर न।
मेरो साथीहरू चाहिँ उतै अडिसक्नु भएको छ। यो ठाउँ चाहिँ ट्रेकिङको लागि एकदमै राम्रो के, डाँडा काँडाहरू एकदम यताबाट फेरि अर्को ठाउँ पुगिँदो रहेछ होइन। यो बाटो कहाँ कहाँ पुगिँदो रहेछ। अगाडितिर मान्छेहरू यस्तो राम्रो छ। ओ my God, म देखिसकेँ, यस्तो राम्रो रहेछ यो। गाइस, डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरू घुम्दै गर्दाखेरि म चाहिँ आफ्नो नेपालसँग खुब कम्पेयर गर्दै आएको छु। अघि न क्यास्टल एरिया घुम्दाखेरि चाहिँ आफ्नो नारायणहिटी दरबारलाई सम्झिरहेको थिएँ। अनि यो यतातिरको डाँडाकाँडा यता देख्न सक्नुहुन्छ होइन, मजाको छ। यो डाँडाकाँडा देख्दाखेरि चाहिँ मलाई चाहिँ किर्तिपुरको याद आयो। यतातिर चाहिँ मजाले डाँडाकाँडा, यतातिर चाहिँ एकदमै मजाले सहर बजार, इतना घना सहर बजार के भन्ने थियो। तर यसमा चाहिँ फरक के छ भनेपछि सहर बजार पछि पनि यतातिर चाहिँ एउटा समुद्र पनि छ। त्यसपछि यो ठाउँमा चाहिँ समुद्र पनि सुरु हुन्छ। अदरवाइज किर्तिपुर जस्तै के ठ्याक्क यतातिर डाँडाकाँडा होइन, यस्तो रमाइलो ठाउँ, हावा लाग्ने ठाउँ, अनि यतातिर चाहिँ ठ्याक्क सहर बजार। अब हाम्रो काठमाडौँमा चाहिँ सानो खोला मात्रै छ, बागमती खोलाहरू, विष्णुवती खोलाहरू। यहाँ चाहिँ अब ठुलै समुद्र छ। That's the difference. तर पनि रमाइलो छ गाइज। मैले यो भिडियोहरूमा चाहिँ, आजको भिडियोमा चाहिँ एकदम नेपाल सम्झिरहेको छु। साथीहरू
एकैछिन आउनु, रोक न, मेरो हातमा बनाउँछु, मेरो भिडियो बनाएर जाऊ जाऊ, हिँड्दै गरेर के बेला मेरो
के कुरा गर्ने,
आएको छ।
लाउने साथी छ त्यहाँ टाइट।
राम्रै ठाउँ आइएछ धन्य यार।
तिमी र म गएर।
राम्रै ठाउँमा घुमिरहेका छौँ।
यसको चाहिँ रिग्रेट हुँदैन मलाई।
12 पाउन्ड अब माइनस हुँदैछ है। यतातिर जाँदा जाँदै जाँदा जाँदै त्यसपछि आउँछ सहर बजारहरू है। यसमा चाहिँ यता सहर बजार एकदम गजबको सहर बजार छ होइन, एकदम ठुलो ठुलो घरहरू छ, यता हेर्न सक्नुहुन्छ।
खोइ
अनि उता चाहिँ समुद्र, त्यो सानो चाहिँ टापु, सानो सानो टापुहरू, अनि उतातिर चाहिँ समुद्रको चाहिँ इन्फिनिटी के कहाँसम्म छ थाहै छैन।
यही एरियामा यसरी घुमेर गएको होला नि त्यो बिचमा त फेरि
ठुलो छ यता त, यता त सानो सानो मात्रै छ क्या।
फोटो यहाँ तर उज्यालो अलिक कम भयो नि।
उज्यालो चाहिँ कम भयो।
भिडियो बनाऊँ न।
यो एउटा मात्र बिल्डिङ भएको
ए यहाँ दुगरा
नक्सा
कि
स्त्रीहरू दुगरा फेरि दुगरा हामीलाई दुगरा हो।
ए दुब्रो हो नि।
फेरि यहाँमा ठ्याक्कै यहाँमा।
यही न फेरि काँडो।
ए यो तुरिन्छ भने तल खस्यो भने अर्को आउँछ फेरि यहाँ अहिले।
Just one.
भयो भयो भयो।
त्यो माथि एउटा कस्तो राम्रो
माथि चाहिँ हिँड न, माथि चाहिँ, ओ माथि चाहिँ हिँड न।
कति गलको रहेछ हो त यहाँ माथि आयो नि त त्यो के हो?
किन भन न, तिमी भन्छौ नि त यो लास्ट हो स्कोर।
यत्रो किन छैन तिमी? यस्तो यस्तोवालामा पनि छैन त।
दाइलाई फकाइरहेको हेर,
जस्ट हिँडिहाल्छ के।
दाइलाई भिडियो बनाउनलाई फकाइरहेको हेर।
प्लिज भनेर प्लिज जस्ट हिँड मात्र।
माने के माने धेरै
ल ल रेडी हो, म आउँछु।
माने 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 कसले फकायो, कसले फकायो?
कविताले भनेपछि मात्र मान्ने अरे, हेर न फेरि। कविताले भनेपछि मात्र मान्ने अरे, हेर न।
तिमी यता आऊ, तिमी
ढुकुना पठाएर टिकटक बनाएर यही हो पारा फेरि।
त्यही जान्छन् के प्रायः त हामी सक्दैनौँ नि, हामी यतिको याद आयो फेरि सक्दैन भयो।
तिमी त्यहाँ घाँस चर्न नजाऊ त।
बियर
अनेक थरीको छौँ क्या मेरो। गाइज, यो ठाउँको नाम क्याल्टन हिल भनेर गुगलमा सर्च गरेर चाहिँ गर्नुभएछ हाम्रो दाइहरूले चाहिँ। यस्तो यस्तो राम्रो के इडिनबरा आएर वेस्ट अफ मनी भयो, साथीहरूले बेकार वेस्ट अफ टाइम गरे भन्ने डायलग मैले नमजाले सुनाएको पनि थिएँ किन होइन।
तिमीहरूले फोटो खिच्ने ठाउँ त भेट्यो जस्तो तानेको।
But no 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 no, त्यो हुँदै होइन।
ल guys, it work, it work.
यहाँ यति धेरै Place छ कि एकदम राम्रो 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 राम्रो।
यति यति राम्रो छ कि त्यो 12 14 16 20 पाउन्ड जति खर्च
के हो त्यसो भए?
यता देखाउनु साथी, ब्याग देखाउन।
गरे पनि वर्थ के।
पैसा चढाउनु
कतातिर?
कति राम्रो त्यो ऊ त्यो
यतातिर यस्तो राम्रो छ कि के भन्ने नि हो। उतैबाट गएर देखाउँछु। यस्तो पिसफुल छ नि, मतलब no noise, no anything, only people, त्यही पनि सम पिपुल ओन्ली के। कति राम्रो छ। यतापट्टिबाट चाहिँ म देखाउन गएँ। क्रिसमस मार्केट भने भित्र कस्तो केही
अघि भित्रपट्टि छिरेर के
डेन्जर राम्रो के, अनि नाइटमा झन् राम्रो छ।
राम्रो छ?
त्यही भएर हामी अहिले भ्याएर बल्ल हामी अहिले घुम्न जाने।
यता चाहिँ अब कहीँ नजाम, यही वरिपरि नै घुम्न काफी हुँदो रहेछ कि यो ठाउँमा चाहिँ।
हावाले सुन्ने कि छैन।
चटपट बनाएर अनि फोहोर फाक्नेहरू पनि मजाले जताकतै। यो लन्डनमा त्यो छ नि ढुङ्गाको, त्यही त्यस्तो त्यस्तै पनि छ स्कटल्यान्डमा।
हाम्रो कति भयो? के गर्दैछ के?
भर्खर के भनेको रे?
के गर्दैछौ?
फोटो खिच्न हालेको
ए गुनगुन दाइ फेरि आफ्नै तालमा हुन्छ।
आएर नि पोस्ट राम्रो यहाँनिर बस्छु म अब भुइँमा।
कार आयो भने गाह्रो हुन्छ फेरि, कार आउनु र आउँदैन नि।
2x होइन, माथि जान्छ हामी। ल फोटो।
ल हुन्छ हुन्छ।
अब ल
माथि जान्छ रे फोटो खिच्यो रे के?
रन गर प्रिय।
म के गर्नु?
मलाई थाहा छ नि
फोटो पनि मान्छे ऊ यो मान्छेलाई फोटो खिचिरहेको छ।
यहाँ त
ह्यान्डसे
सब थाहा छ एक एक।
एकछिन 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 जस्तो चेक एकछिन फेरि जाऊ त।
कति दुःख गरे आउनु, कति दुःख गरे आउनु न भने।
बनाइदिन्थ्यो भरे यार, खै यिनले बनाइदिएको है, मैले बनाइदियो भए त म बनाउनु तर थाहा छैन।
ए
हामीहरू चाहिँ जाँदैछौँ अब यो क्यान्टन हिलको टपतिर होइन। साथीहरू मलाई चाहिँ फलो गरिराख्नु भएको छ, मजा आइरहेछ है। इतना मजा, मैं क्या करूँ, के डायलग छ? इतना मजा,
मुझे पता नहीं है।
इतना मजा मुझे किस तरह से मिल रही है। मैले युट्युबमा हेरेको थिएँ कि त्यो त्यही पहाड मलाई याद छ दिदी, हेर्नु त मेनुका दिदी, this hill I remember, like म युट्युबमा हेरेको थिएँ यो गाउँ एरिया हो भनेर पुरा।
कहिलेदेखि त यो? Oh my God, this is breathtaking view, oh my God.
Finally म त्यो उतातिर पनि आउने भयो कि।
Oh wow.
Oh my God, त्यो पहाड यस्तो, त्यो पहाड मैले देखेको थिएँ।
साँच्चै wow, साँच्चै wow.
क्यान्टल हिल भन्ने चाहिँ त्यो पहाड चाहिँ मैले देखेको थिएँ युट्युबतिर। Heart breaking cold, heart breaking cold guys. मारो मुझे। Oh my God,
Goosebumps आयो यार, कस्तो गुजबम्स आयो यार,
कति मजा आयो है।
अझ चिट्टुको जानु पाउनु पर्ने क्या यसमा।
If you are in Scotland, please guys, यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ है। म चाहिँ पत्लो भएर हावाले उडाउन लागिसक्यो। यसो के भन्छन्, एकदम के मनलाई नै सेटिस्फाइङ गराउने टाइपको ठाउँ छ, यति मजा आउँछ गाइज। यो साइडबाट पनि उतातिर साइट सिन देखिन्छ, तर हामीहरू गइरहेको छौँ अब त्यो साइडमा। यो साइडमा हामीले यो ठाउँको यो साइडमा घुमेको छैनौँ। सो अहिले म छु क्याल्टन, CALTON, क्याल्टन हिल्समा, क्याल्टन हिल्स पार्कमा। यो ठाउँको एकदमै पुरानो, लगभग सबैभन्दा ठुलो, मतलब पुरानो, युकेकै सबैभन्दा पुरानो पार्कमा चाहिँ हामीहरू आइसकेको छौँ र हामीहरू भिजिट गरिरहेको छौँ। एकदमै यो हिस्टोरिकली एकदमै राम्रो, एकदमै यसको छुट्टै इतिहास रहेको छ अनि एकदम रमाइलो पनि रहेको छ। तपाईँहरूलाई मैले चाहिँ हरेक ठाउँ देखाउँदै देखाउँदै लगिरहेको छु। यतातिर चाहिँ समथिङ डिफ्रेन्ट देखिरहेको छ, सो म अगाडि बढिरहेको छु। ठुलो ठुलो पिलरहरू छ, यिनीहरूको चाहिँ आफ्नै इतिहास छ। फेरि यस्तो सिनारियो छ कि पहिला यो पहाड भयो, अनि त्यसपछि सहर बजार, त्यसपछि समुद्र के न खतरा कम्बिनेसन छ कि, यस्तो नेचुरल कम्बिनेसन छ कि के भन्ने होइन। यो ठाउँमा एक दिन मात्रै घुमेर साध्य हुँदैन, सकिँदैन। अघि नको उतातिरको क्यासल एरियामा हामी घुमिसकेको छौँ। यो चाहिँ पहिल्यै तपाईँहरूले मेरो भिडियोमा हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला। यो एरियामा चाहिँ त्यो क्यासल एरियाको अपोजिट त्यो गोलो गोलो डोम सेपको भएको छ, त्यसको चाहिँ डिफ्रेन्ट, यसको कहानी फेरि छुट्टै नै छ। यो ठाउँमा यस्तो राम्रो छ नि, यस्तो राम्रो छ नि के भन्ने होइन। यस्तो टुरिस्ट भिजिटर्सहरू एकदमै धेरै आइरहेको छन् यतातिर भिजिट गर्नु। अब चाहिँ म यो साइडको पछाडितिरको जुन साइड छ नि, एउटा यो भर्याङ साइड छ, एउटा बाटो साइड छ। म चाहिँ बाटो साइडबाट गइरहेको छु गाइज। यस्तो राम्रो राम्रो घुम्ने ठाउँमा छ ग्रिन। यतातिर पनि क्यास्टलहरू सानो सानो घरहरू छ छन त। यस अनुसार चाहिँ यो चाहिँ पश्चिमतिर हेर भनिरहेको छ यो ठाउँबाट, यो चाहिँ क्यास्टल साइडतिर हेर भनिरहेको छ। एकदम राम्रो। यतातिर बाटो रहेनछ, म उतातिरबाट जान्छु। म चाहिँ यो बाटो हुँदै अगाडि बढ्नेवाला छु। कस्तो हुँदो रहेछ है, यहाँका रुखहरू पनि अचम्मका छन् फेरि। यो चाहिँ Nelson Monument open 10 AM daily भनिरहेको छ, राम्रो रहेछ। क्लोज भयो जस्तो छ। हाम्रो टोलीहरू यता हिँडिरहेका छन्।
सबैजना। गाइज, मलाई चाहिँ यो ठाउँ घुमेर एकदमै एकदमै राम्रो लागिरहेको छ। तपाईँहरूलाई चाहिँ यो ठाउँ यसरी हेर्दाखेरि अब क्यामेरा क्वालिटी राम्रो छैन, it's okay, तर नेचुरली कस्तो होला भन्ने लाग्छ, कमेन्ट गरिदिनु होला कस्तो भ्लग छ, अब के के सुधार्नु पर्नेहरू कुराहरू केही तपाईँहरूले चाहिँ राखिदिँदाखेरि म सुधार्ने मौका पाउँछु। केही टाइम नपाएर अब भ्लगहरू कहिलेकाहीँ सर्ट हुन्छन्, कहिलेकाहीँ अब फटाफट एडिट नभएर आइरहेको हुन्छन्, त्यसमा चाहिँ कहिलेकाहीँ नेगेटिभ कमेन्ट आइरहेको हुन्छ, त्यस्तो नगरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। अनि कोही एडिनबरातिर बसिराख्नु भएको छ भने कुन कुन ठाउँमा अझै घुम्न बाँकी छ, यति मात्रै त होइन, यो चाहिँ ट्रेन स्टेसनको वरिपरि मात्रै हो नि त। अनि कमेन्ट गरिदिनु होला, अलर्ट्स टु भिजिट होइन, एकदमै धेरै घुम्नुपर्ने छँदैछ। सो गाइस, एकदमै I'm so excited, एकदम खुसी छु म यो ठाउँ घुमेर। म चाहिँ यहाँको स्कटिससँग चाहिँ सोधिरहेको थिएँ कि अब क्यासल र यो एरिया अनि कुन कुन ठाउँ घुमिसक्यौँ भनेर। अनि जुन त्यो पहाड छ नि कस्तो राम्रो छ नि, अनि त्यो पहाडको तल चाहिँ एउटा क्यासल छ, त्यहाँ पनि घुम्न एकदमै राम्रो छ भन्ने कुरा छ। अनि बिचहरू क्विन्स बोटहरू उतातिर छ। क्विन्स बोट चाहिँ यो यसको चाहिँ ठ्याक्क अपोजिटतिर उता क्विन्स बोट छ भन्ने कुरा छ। सो गाइज, आजको भ्लग चाहिँ यतिमै समाप्त गरौँ, एकदमै लामो भए पनि फेरि मजा आउँदैन। सो गाइज, अर्को भ्लगमा फेरि नै भेटिनेछु, अर्को नयाँ भिडियो एकदम इन्ट्रेस्टिङ भिडियो ल्याउँदै गर्नेछु। र आजको त्यो अर्को भिडियो पनि योभन्दा पछिको एउटा यस्तो इन्ट्रेस्टिङ भिडियो आउनेवाला छ कि क्रिसमसको त्यो मेलामा चाहिँ हामी छिर्नेवाला छौँ। त्यसपछि त्यहाँ पनि भिडियो बनाउने नै छु। सो तपाईँहरू stay tuned, stay float, stay subscribe, stay helping me guys. Bye bye, have a nice day.